तपाईले हेर्न सक्नुहुन्छ अदालत अगाडिबाट आज थुनछेक बहसका लागि अदालतभित्र ल्याइँदैछ, जसमध्ये 27 जना यहाँ हुनुहुन्छ। प्रत्यक्ष उहाँहरूका नाम वाचन गर्न चाहन्छु। डम्बर मल्ल उमेर 42, दिल्ली मल्ल ठकुरी 42, तुलबहादुर मल्ल 54, प्रेमबहादुर ठकुरी 39, सन्तोष मल्ल 26, मोहन पुनमगर 28, मानबहादुर मल्ल 40, टोपबहादुर मल्ल 37, रबिन पुन सर्वजित 24, सुस्मा मल्लको बुबा 54, सुस्मा मल्लको आमा 53, नाबालक 14, इन्द्रबहादुर मल्ल 53, तिलक बहादुर 26, तिलक चन्द 26, इन्द्रबहादुर ठकुरी 42, दिपेन्द्र कुमल 49, हर्कबहादुर मल्ल 46, विनोद मल्ल 20, दिपेन्द्र चन्द 19, नवीन बहादुर मल्ल 41, रेशम बहादुर मल्ल 41, घनराज राणा 21, नवीन कुमार घरती 21, साथै विराज पुनमगर 24, भीमबहादुर पुनमगर 23, रमित पुनमगर 24, विष्णु मल्ल 19 र सुस्मा मल्लको दाजु 30 लगायत फरार रहेका व्यक्तिहरूको नाम र उमेर पनि वाचन गर्न चाहन्छु। तुलराम घरती 32, दिल्लीराम घरती 38, सौरम पुन 22, भीमबहादुर बुढा 38, लोकेन्द्र घरती 27। दर्शकवृन्द, सम्पूर्णका हामीले नाम साथसाथै उहाँहरूका उमेर पनि खुलासा गरेका छौँ। यहाँ प्रत्यक्ष हेरिरहनु भएको छ, यी 27 जनालाई प्रत्यक्ष अदालतभित्र ल्याउँदै गरेको यो दृश्य हो। साथै यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु, 34 जना मध्ये के के मुद्दा कसलाई कतिजनाले के लगाइएको छ भन्ने पनि खुलासा गर्न चाहन्छु। 4 जना महिला छन् यहाँ, साथै 2 जना बालबालिका, 6 जनालाई कर्तव्य ज्यान र 13 जनालाई घाइते ज्यान मार्ने उद्योग र जातीय छुवाछुतको मुद्दा लागेको छ। अवश्य प्रत्यक्ष यहाँले हेरिसक्नु भएको छ। साथै आज भने वरिष्ठ अधिवक्ताज्यूले नै कतिजना वकिल पीडित पक्षबाट आज थुनचेक बहस गर्दै हुनुहुन्छ, कतिजना हुनुहुन्छ भन्ने कुरा पनि प्रत्यक्ष तपाईलाई अबको केही समयको रिपोर्ट पछि पेश गर्न चाहन्छु। दर्शकबिन, आज थुनछेक बहस हुँदैछ। साथै हामी पश्चिम रुकुम मुसिकोट जिल्ला अदालतबाट प्रत्यक्ष तपाईहरूलाई प्रसारण गरिरहेका छौँ। आज हामीसँग वरिष्ठ अधिवक्ता हुनुहुन्छ। यहाँ सरले चाहिँ आज बहसका लागि जाँदै हुनुहुन्छ होइन, के छ तयारी, कस्तो छ? तपाईँहरूबाट जनताको धेरै आशा छ, के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
तयारी सबै ठिक छ। जनतालाई हामीले दिने सेवा, कानुन व्यवसायले दिने सेवाको लागि म जहिले पनि तयार छु। म रुकुमको एउटा पिएचडी गरेको डाक्टर नवराज गौतम पनि हुँ र वरिष्ठ अधिवक्ता पनि हुँ। त्यसैले मैले यो केसमा अन्याय कसैलाई नपरोस् र पीडितले न्याय पाउन् र दोषी उनको नपाओस् भन्ने धारणा लिएर म आएको छु र म पनि पीडित जाहेरवालाको पक्षबाट कानुन व्यवसाय बहस गर्दैछु। आज मेरो पालो आउँछ आउँदैन, भोलि पर्सि आउला, म तयारी छु। योमा न्याय सम्पादनमा म सहयोग गर्न पूर्ण तयार छु।
अवश्य पनि, तर 5 जना अझैसम्म हिरासतमा आइसकेका छैनन्। ती 5 जनाको तर्फबाट तपाईँहरूले कसरी बहस गर्नुहुन्छ त? अहिले 27 जना त हुनुहुन्छ, उहाँहरूका लागि बहस गर्नुहोला, तर 5 जनालाई के गर्ने, अब के जवाब दिनुहुन्छ यो विषयमा?
यो जमाजमी मुद्दाका प्रतिवादी 34 जनामा 29 जना मान्छेले बयान गरिसक्नुभयो, 5 जना बाँकी हुनुहुन्छ। उहाँले आफ्नो कुरा अदालतमा हाजिर भएपछि बोल्नुहोला। हामी त 34 जनाले गरे अपराध हो भन्ने जाहेरी दरखास्तमा लेखिएपछि, अभियोग पत्रमा लेखिएपछि 34 जनाको विपक्षमा हामी बहस गर्छौँ। मान्छे आउनुसित मतलब छैन, मिसिले हेर्छौँ।
कहिलेसम्म आउला?
त्यो त अब हाम्रो यहाँको नेपाल सरकारको प्रहरी सुरक्षाकर्मीले खोज तलास गरेर भरमग्दुर प्रयास गरिरहेकै छ। प्रहरीले खोज्छ, अदालतमा बुझाउँछ।
तपाईँहरूको तर्फबाट कतिजना हुनुहुन्छ?
मैले बुझेको छु हाम्रो यो नेपाल सरकारको तर्फबाट बहस गर्ने 5 जना साथी आउनु भएको छ। 3 जना त रुकुमकै सरकारी वकिल साहब हुनुहुन्छ, 2 जना सहन्यायाधिवक्ता, 2 जना उपन्यायाधिवक्ता, 1 जना सहायक न्यायाधिवक्ता, 5 जना उहाँहरू हुनुहुन्छ। जाहेरवालो पक्षबाट पनि म वरिष्ठ अधिवक्ता नवराज गौतम, यसै गरी आरसी रामचन्द्र गौतम, यसै गरी तेजेन्द्र पाण्डे अधिवक्ता तेजेन्द्र पाण्डे, त्यसपछि एउटा मोहन शाह शङ्कर अधिवक्ता हुनुहुन्छ, गोपाल देवकोटा चितवनबाट आउनु भएको छ, गोपाल देवकोटा, मनिषा रोकाए गरी हामी 12 जना छौँ। वादी पक्षबाट आज हामी उपस्थित भएका कानुन व्यवसायी 12 जना छौँ।
प्रतिवादीबाट कतिजना हुनुहुन्छ थाहा छ तपाईँहरूलाई?
प्रतिवादी थाहा छैन, अब उहाँहरू त 29 जना मध्येबाट एक एकजना राखेपछि 29 जना आए पनि हुन्थ्यो, तर मैले बुझेको छु हिजोसम्म 6 जना हुनुहुन्छ भनेर यहाँ नाम दर्ता भएको छ अरे वकालतनामा।
अवश्य पनि यहाँहरूले सही, अवश्य सम्पूर्ण दर्शकले चाहे जस्तै यहाँहरूले न्यायिक पक्षबाट कडाई रूपमा बहस गर्नुहुनेछ भन्ने आशा छ। हस्, धन्यवाद। हस्, नमस्ते।
तपाईँले भने जस्तै हामी कडा बहस गर्छौँ, मिसिल अनुसार बोल्छौँ, हामी तपाईँले भने जस्तै गर्न तयार छौँ।
हस् हस्, नमस्ते।
नमस्कार।
हामीसँग अर्को तेजेन्द्र पाण्डेज्यू हुनुहुन्छ, उहाँ पनि पीडित पक्षबाट बहस गर्दै हुनुहुन्छ। के छ तपाईँको तयारी कस्तो छ?
धन्यवाद तपाईँलाई लगायत मिडियालाई। हिजो बाँकी रहनुभएका 27 जना अभियुक्तहरूको सम्मानित अदालतमा बयान सकिसकेको छ र सम्मानित अदालतले आजदेखि बहस सुरु गर्ने भन्ने तयारी गरेको छ र त्यसका लागि हामी नेपाल सरकारको तर्फबाट कानुन व्यवसायहरू, सहन्यायाधिवक्ता, जिल्ला न्यायाधिवक्ताहरू लगायत र हामी प्राइभेट कानुन व्यवसायहरू पनि लगभग आइपुगेका छौँ। र अबको समय भनेको के गर्ने त, अब के हुन्छ? बयान सकेपछि बहस हुन्छ, दुवै पक्षको बहस हुन्छ, त्यसपछि अभियोग लागे अनुसारको अब कस्तो हुन्छ, कसलाई के हुन्छ, कहाँ पठाउने, के गर्ने भन्ने कुरा अब सम्मानित अदालतले आदेश गर्नेछ। र हाम्रो तपाईँले भने जस्तो हाम्रो तयारीको विषयमा चाहिँ हामी सबै खालको तयारी गरिरहेका छौँ, घटना अनुसन्धान गरिरहेका छौँ, घटनाका तथ्यहरू, त्यहाँ भएका प्रमाणहरू, त्यसै गरी त्यहाँ संलग्न व्यक्तिहरू, उनीहरूको कसुरहरू, त्यहाँको अवस्था, कानुनी प्रावधानका कुराहरू हामी सबै कुरा तयारी गरेका छौँ। र पीडितले, दोषीले, पीडितले न्याय पाउने कुराहरू, दोषीलाई कारवाही गर्ने कुराहरूमा हामी सबैजना, सबै कानुन व्यवसायीहरू हामी प्रतिबद्ध छौँ र पूर्ण तयारीका साथमा छौँ।
अवश्य पनि तपाईँहरूको दिन शुभ रहोस्। अवश्य सम्पूर्ण जनताले तपाईँहरूमाथि आशा र भरोसा गरिरहनु भएको छ। अवश्य यहाँहरूको तयारी सफल हुनेछ, यहाँहरूको बहस अवश्य जोरदार हुनेछ भन्ने आशा राखेका छौँ।
धन्यवाद कुशलवजी। जस्तो मैले अलिकति यो विषयमा, यो मुद्दाको विषयमा तिनवटा मुद्दा लगाइएको छ। एउटा कर्तव्य ज्यान, एउटा ज्यान मार्ने उद्योग र अर्को जातीय छुवाछुत भनिएको छ। अब कर्तव्य ज्यानमा पनि यो क्रूर भन्छ, त्यो भनेको अमानवीय व्यवहार भनेको छ। कानुनमा त्यसका लागि आजीवन जन्मकैदको कानुनी व्यवस्था रहेको छ। कस्तो अवस्थामा क्रूर हुन्छ भने कुनै पनि मान्छेलाई कर्तव्य गर्दा त्यसलाई अत्यन्तै जघन्य प्रवृत्तिले मानवीय संवेदना नै बिर्सिएर चोट पीडा दिने, अत्यन्तै पीडादायी तरिकाले ज्यान लिएको मारेको अवस्थामा क्रूर हुन्छ। र यो घटनामा पनि जति पनि हाम्रा मृतकहरू नवराज बि.क लगायतका हाम्रा निधन हुनुभयो, उहाँहरू मारिनुभयो, उहाँहरूलाई हत्या गरिएको प्रकृति हेर्दा क्रूर छ। तपाईँको लाठी, ढुङ्गा, मुढा, स्थानीय हतियारहरू अनि बाटो छेकेर वरिपरिबाट भित्र कतै भाग्न उम्कन नपाउने गरी योजनाबद्ध, थाहा छैन यो कति लामो कति समय पहिलादेखिको यो योजना थियो, त्यो त अब अनुसन्धानबाट आउला, तर त्यसरी योजनाबद्ध उनीहरू कुनै पनि अवस्थामा भाग्ने उम्कने चान्स नै, अवसर नै दिएन, उनीहरूलाई बच्ने पनि अवसर दिएन। त्यति मात्र होइन, उनीहरूलाई प्रहार गरिएको शैली, उनीहरूलाई जुन ढुङ्गाले हानियो, जुन लाठीले हानियो, अन्य हतियारहरूको प्रयोग गरियो, त्यो अत्यन्तै क्रूर, अत्यन्तै अमानवीय छ। त्यति मात्र होइन, त्यति गरेर मारिसकेपछि पनि उहाँलाई त्यो नजिकैको भेरी नदीमा बगाइयो, फालियो। अब त्यो यो क्रूर यातना भनेर कानुनमा उल्लेख गरिएको छ। यो यसको सबै कुराहरू यहाँनिर त्यो क्रूरको भित्र व्याख्याभित्र पर्ने देखिन्छ। त्यसकारणले यो मुद्दामा आजीवन जन्मको माग गर्दै सरकारी वकिल कार्यालयले त्यो कुरालाई अभियोग पत्रमा उल्लेख गरिएको छ। अर्को कुरा, हाम्रा 12 जना भाइहरू, 12 जना त्यहाँ गएका हाम्रा यस्ता व्यक्तिहरू, उहाँहरूलाई मार्ने प्रयास गरिएको छ अथवा उहाँहरू कुनै कारणले बच्नुभयो, तर उहाँहरूलाई ज्यान मार्ने उद्योग, सबै ज्यान मार्नको लागि तयारी नै गरिरहेको थियो, तर कारणवश कुनै कता कताबाट उहाँहरू भागेर बच्नुभयो, उहाँहरूलाई ज्यान मार्ने नै उद्योग गरिएको, त्यो सबै कुराहरू त्यहाँ गरिएको छ। त्यसकारणले ज्यान मार्ने उद्योगको कुरा त्यहाँ आएको छ। र अर्को कुरा जातीय छुवाछुतको कुरा अत्यन्तै अश्लील शब्द प्रयोग गरिएको छ।
अर्को जात दलित जात भएकै कारणबाट हाम्रो नवराज बि.क लगायतलाई अभद्र व्यवहार गरिएको छ। शब्दहरू अत्यन्तै अश्लील शब्दहरू जसले होच्याउने, निच्याउने, जातीय खलबल ल्याउने, हाम्रो संविधानमा उल्लेख गरिएको समानताको हकलाई नै धज्जी उडाउने खालका शब्दहरू त्यहाँ प्रयोग गरिएको छ र जात अर्को जात भएकी अथवा दलित जात भएकै कारणले त्यहाँ उहाँहरूलाई त्यो व्यवहार गरिएको छ। त्यसको मुख्य कुरा जातबाट उठेको छ। जातीय रूपमा उहाँहरूलाई हेपिएको छ, अर्को जात भएको कारणले त्यस्तो दुर्व्यवहार गरिएको छ र त्यो बढ्दै गइसकेपछि अनि ज्यान मार्नेसम्मको काम भयो र ज्यान मार्ने प्रयाससम्मका कामहरू भयो। त्यसरी उब्जेको कारणले हामीसँग यो सरकारी वकिल कार्यालय तिनवटा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र जातीय छुवाछुत गरेर तिनवटा मुद्दामा अभियोग पत्र दर्ता गरेको। त्यो अब अदालती प्रक्रियामा सबै दोषीले अवश्य अवश्य पनि दोषीलाई कारवाही हुनेछ र पीडितहरू, जारवालाहरू र आम सबैलाई त्यसले सम्मानित अदालतले न्याय प्रदान गर्नेछ।